भिडियोलाई अन्तिमसम्म ध्यान दिएर सुनिदिनु होला। यो हजुरहरूको लागि नै तयार पारेको छु। सम्पूर्ण कुरा बृहस्पतिको बारेमा र कन्या राशिको बारेमा, तपाईँलाई कुन कुन कुरामा यहाँ लाभ हुनेवाला छन्, कुन कुन कुरामा तपाईँलाई सावधानी अपनाउनु पर्ने कुरा छन्, यी सम्पूर्ण कुराको डिटेलमा जानकारी सुनिसकेपछि के कस्तो लाग्छ, जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै त आदरणीय कन्या राशिका दर्शक महानुभावहरूलाई धेरै ढिला नगरिकन आजको विशेष पोइन्टतर्फ जाऊँ, विशेष कुरातर्फ। पहिलो कुरा त तपाईँ अब कन्या राशिको म सामान्य व्याख्या तपाईँलाई गरिसकेको छु। कन्या राशि आफैमा एउटा अत्यन्तै पृथ्वी तत्त्व राशि भएको कारणले गर्दाखेरि पृथ्वीले जस्तै सहन सक्ने, धेरै कुराहरू झमेलाहरू झेल्न सक्ने, हर कुरालाई धारण गर्न सक्ने, धैर्यपूर्वक काम गर्न सक्ने एउटा दृढ सङ्कल्पित राशि हो। र दुई स्वभाव अन्तर्गत भएको कारणले गर्दा कहिलेकाहीँ केही निर्णय लिनुभन्दा पहिला तपाईँले धेरै व्यवहारिक र धेरै सोच्ने, धेरै विचार गर्ने भएको कारणले गर्दा कतिपय कुरामा कन्फ्युजनको अवस्था आउन सक्छ। तपाईँले जति तुरुन्तै निर्णय लिनको लागि तपाईँलाई अलिकति समय लाग्न सक्छ, तुरुन्तै त्वरित निर्णय लिनको लागि तपाईँलाई कष्ट महसुस गर्न सक्नुहुनेछ र धेरै समय तपाईँले लगाइदिनु हुनेछ कुनै पनि कुरा सोच्नको लागि। यो त थियो एउटा कन्या राशिको सामान्य परिचय। तर अब यहाँ कुरा छ बृहस्पति देवको। पहिलो कुरा त चतुर्थ स्थान, सुख स्थान, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, इष्टमित्र, साथीभाइ, माता, यी सम्पूर्ण कुराको सुख सुविधाहरूको विशेष स्थानको स्वामी बनेर एकादशमा आउनु अनि त्यही माथि सप्तमेश बनेर यहाँ आउनु। यो वर्ष तपाईँको लागि घर, तपाईँ यो वर्ष घर किन्न सक्नुहुन्छ, कुनै कुनै होम डेकोरेसन गर्न सक्नुहुन्छ, जीर्णोद्धार गर्न सक्नुहुन्छ, या कतै प्लटिङहरू, खेत, जग्गा, जमिन, बारीहरू केही न केही तपाईँले घरबारीहरू केही न केही लिन सक्नुहुन्छ अथवा बेच किनबेच गर्न सक्नुहुन्छ। यदि प्लटिङसित सम्बन्धित कारोबारहरू गरिरहनु भएको छ, रियल इस्टेटको कारोबारहरू, सुनको कारोबार, ज्वेलर्सको कारोबार, कुनै पनि रत्न, हिरा, मणि, नवरत्नहरू यस्ता चिजहरूको, या विशेष गरेर भन्नुपर्दा कुनै पनि सामाजिक ट्रस्टहरू, अनाथ आश्रम, वृद्ध आश्रम, यस्ता आश्रमहरू खोल्नु भएको छ, कुनै सहकारी संस्था खोल्नु भएको छ, फाइनेन्ससित सम्बन्धित, स्कुलसित सम्बन्धित, ट्युसनसित सम्बन्धित, शिक्षकसित सम्बन्धित र विशेष गरेर लोकसेवासित सम्बन्धित सरकारी क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा तपाईँ हुनुहुन्छ, अथवा धार्मिकसित सम्बन्धित धार्मिक पूजा सामग्री, ज्योतिषी, वकिल, कर्मकाण्डी, पुरोहित या कुनै पनि यस्ता सङ्घ संस्थासित सम्बन्धित, सचिवसित सम्बन्धित यस्ता कामहरू तपाईँले गरिरहनु भएको छ भने पनि अथवा गर्न सोच्दै हुनुहुन्छ भने पनि तपाईँलाई यहाँ विशेष विशेष लाभ यहाँ तपाईँलाई यो वर्ष ढुक्क हुनेछ भने अब अर्कोतर्फ तपाईँले यो वर्ष नयाँ घर बनाउनु हुनेछ या गाडी सवारी साधन केही न केही लिनुहुनेछ। कतिपय अवस्थामा विदेश मातृभूमिमा उत्थान पनि हुन्छ भने कतिपयको मातृभूमिबाट टाढिएर विदेशमा गएर तपाईँले राम्रो पैसा कमाउने खालको सफल, किनकि लाभै लाभ हुनेछ। चतुर्दश यहाँ लाभ छ स्थानमा आएका छन्। यो वर्ष लाभ तपाईँलाई अनेक प्रकारबाट तपाईँलाई पैसाको आम्दानी हुनसक्छ। कतिपय अवस्थामा तपाईँले घरलाई भाडामा दिएर या जग्गा जमिन लिजमा दिएर कुनै न कुनै माध्यमबाट पनि तपाईँले यो वर्ष पैसा कमाउन सक्नुहुनेछ। आमाको तर्फबाट मातृ जनशक्तिहरूबाट या कुनै पनि।